हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा तपाईँहरूलाई। अब चाहिँ म र बिन्ता राई मात्रै घरमा छौँ। भाइ चाहिँ यहाँ यो गाउँभन्दा अर्को गाउँमा चाहिँ निम्तो आएको थियो अस्ति नै, अनि चौतारा साङ्गे र चौतारामा भाइ चाहिँ सघाउनु गएको छ। अनि म र बिन्ता राई मात्रै सब्जीमा पानीहरू लाउनु लागेको फुलतिर। अनि बेलुका अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ। अनि फुल हुँदी सब्जी हुँदी पानी लाएर हामी चाहिँ खानाहरू बसाएर खान्छौँ। के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। भिडियो हेर्दै गर्नु होला सबैजनाले। हाम्रो बिन्ता राई चाहिँ उपर आउँदैछ पेप्सी लिएर, त्यहाँबाट पानी उछार्नेहरू उसले चाहिँ।
म चाहिँ यता पेप्सीसँग आउँदैछु। पेप्सी
ल जाउँ होइन धारा पर छ मेरो चाहिँ बाल्टी चाहिँ, बाल्टीमा पानी थाप्ने हो अनि लगेर जाने हो बोकेर तल। पहिला तल जाउँ ल सागतिर लाउनु।
ल
लु पानी थाप, मेरो बाल्टी पखाल्नु पर्छ। यहाँ चारो लगाएको, चारो दिने बाल्टीबाट पानी लाने हो हामी चाहिँ सब्जीमा, होइन बिन्ता राई? कहिले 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 म थाप्नु। हजुर एकदम चिसो छ, हात फुटेर हेर्नु नसक्ने भइसक्यो।
नि तपाईँको चाहिँ त्यस्तो हुन्छ हो?
अनि यस्तो हुन्छ नि, के गर्नु बिन्ते।
मेरो पनि त्यस्तै हुन्छ,
मेरो हात चाहिँ यस्तो भएको छ नि, फुटेर सबै चिसो तातो मिसिएर।
मेरो पनि त्यस्तै हुँदैन क्या हो?
हजुर
मेरो पनि त्यस्तै छ क्या हो?
छैन तिम्रो यो पल्ला पखाल्नुपर्छ यसलाई।
हेर्न अलिअलि।
मैले चाहिँ यहाँ पानी थापेँ, पानी भरियो। अब चाहिँ हामी लगेर जान्छौँ, चिसो नचिसो जाडो भएर।
कता यता।
यता हुँदैछ कुखुरा चाहिँ। यहाँ बोटकी त लगेर जानु पर्यो होला। हाल्दै दोबाल्दो हो, कस्तो मजाले लडेको नि त।
म त दोबाले भइरहेछ, लडी गइहाल्नु।
हो त खोलेर लगाउनु थाल, हो त्यहाँ खोलेर यहाँ राख्नु पऱ्यो। बिन्तेराले पानी खोलो, कसरी सब्जीमा पानी लाउँदो रहेछ। भएन अलिकति त्यता लगाउन। हो त्यसरी सक्नु लाग्यो त एक पेप्सी पानी त। म यता लाउँछु।
सके।
बिन्ताले पुऱ्याइस् त, एक बाल्टीले पनि पुग्दैन,
दुई थोप्ला नि।
दुई थोप्ला। यता हो यता। हामी चाहिँ घर निक्लेको, अब यहाँ सामानहरू निकालेर सकेर हिँड न धारा फेरि अब फुलमा लाउनु पऱ्यो नि। अब फेरि फुलको लागि पानी थाप्छौँ हामी चाहिँ। यता फुलतिर लाउनु बाँकी छ, पानी भरियो। बिन्तेको लाने कि नलाने?
लाने।
लाने साँच्ची तल पनि लानु पर्ने।
दिदी चाहिँ पानी भर्नु हुँदैछ।
ल्याउने? ल ल्याउन त।
म त खोर्सानी।
यो चाहिँ यसपालि रोपेको हो बिरुवा।
दिदी, उता चाहिँ यहाँ नलाउने।
यो चाहिँ हेर्नु, नलाउने होस्, यहाँ अर्को लाउन हो। यो चाहिँ ठुलो झाङ छ हाम्रो। बिन्ताराले त लगाएको गइरहेछ। भयो भयो, धेरै धेरै थोत्रै। हाम्रो खोर्सानी खोइ फल्दैन पनि, फुल्दैछ मात्रै हो कि यो के हो है बिन्दै?
यहाँ फुलेको थियो।
ए फुलेको छ, भाँचेछ त कसले?
कसले यहाँ, कसले यहाँ। अँ, मैले भाटेको छैन।
बा भाँच्यो होइन ल।
गएको छैन हौ। यहाँ चाहिँ लगाइदिनु पर्यो यहाँ।
यस्तोमा होइन, कस्तो फुलेकोमा हेर त, तिमीले खतमै गर्यौ नि।
मेरो यत्रो कसले फुलाउँछ, मैले फुलाउनु थियो अनि।
अहिले चाहिँ हामीले फुलतिर पनि पानी लगाइसक्यौँ, सब्जीतिर पनि, तल पनि सागमा थियो अलिअलि लाउनु, त्यो पनि लगाइसक्यौँ। र अहिले भाइ पनि आइपुग्यो सघाएर। बिन्तारा चाहिँ उसको खेलाउनेहरू यतातिर छ। के पाक्यो हो बोजू? ए बोजू, के पकाउनु भएको?
हजुर। मुला।
मुला? खै अनुहार देखिएन। यहाँ छ चामल खाना बसाउनलाई मैले निकालेको। अब यसलाई धोएर खाना बसाउँछु म चाहिँ। एकदम धेरै चिसो छ जाडोले नि लै बिहान र बेलुका त दिउँसो पनि घाम लागेन भने त चिसै हुन्छ। यहाँ अब बेलुका चारो दिनेमा राख्नुपर्छ यो चौलानी चाहिँ। ला भरियो भरियो भरियो, भुइँमा झरि नै हाल्यो अलिकति चामल त भरिएर बाल्टी तानिँदा। तरकारी चाहिँ हामी बिहानको दाल छ अनि अन्डा बनाउँछौँ, राम्रो खान्छौँ अन्डा। दाल बिहान पकाएको थियौँ, अलिक धेरै भएछ बिहानको, अनि त्यत्तिकै छ, त्यही दालसँग माम खाने हो। उ त्यो कुकर बोक त खाना बसाउनु।
हुन्छ।
के भयो हिँडाउन। मैले चाहिँ चामल धोइसकेँ। आऊ ल, मौसम कुहिरो लागेर यस्तो भएको छ।
मौसम चिसो। खै खै त खै।
नखानु, पछि गएको होला। भाले के गर्दैछ? हगेर तेरो त्यहाँ सिक्कमा बस्दै हग्दै पखेटा हल्लाउँदै भित्र धौँदै। अब चामल भाँडामा ल्याएर बसाउँछु म खाना। अब यहाँ चामल बसाइदिनु खाना चाहिँ
उफार्दै पठाउनु।
भात थाहा भएपछि बनाउँदैछ आज तोजरले।
अलिक मजाले बस्नु सिक्नु हौ भाइ। बिन्ता कहाँ गयो? बिन्ता के गर्नुहुँदैछ? अब चाहिँ म र बिन्ता राई भने फेरि तल गाईलाई घाँस लाउनु जान्छौँ होइन त। गाईले हिजो त घोचा बोकेर कुदी हिँड्दै थियो, हाँस उठेर झन् जाउँ हिँड्दै घाँस ल्याएर आउँछौँ हामी चाहिँ अब बेलुकाको गाई बस्तुलाई। बिन्ता जाने हो?
हजुर।
हिँड न त।
आया, किन भयो?
के भयो? कहाँ पो होला हो? आएर सुँगुर चाल्न पर्छ। भाइ मामा हेर्दै गर ल, सिटी लाग्यो भने उचाल्दै। हाम्रो ढोका यहाँ पर राखेर Bye bye, tata, okay bye bye.
Bye bye, tata.
Binta Rai तल। आचु चु
के साह्रो?
बिन्ता कति लडेको हो? बिन्ता त लडेको लडेको छ त, अगाडि हिँडाएको झन् पो लडेको लडेको होइन त।
हजुर।
किन लड्नु भएको? किन लड्नु भएको मेरो बुइनी?
कसले कसले हाम्रो चोक्ली जस्तो छ होइन?
भाइ बिन्ताले हो? होचो छ है,
होइन,
चोर छ है, यता यता चोर
म पनि चोर हो त, अन्जु पनि चोर हो।
हो र। मैले चक्लेट राखेको हुन्छु नि त त्यो कोठामा, एक दुईवटा लिइरहन्छु अनि यिनीहरूको लागि नै। अनि अब यिनीहरूलाई घरिघरि दिन्छु नि त। बिन्ता त सानै छ, अनि चक्लेटहरू कोही बेला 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 मागिरहन्छ र लिएर राखिरहेको थिएँ। त्यत्तिकै त्यो कोठामा बाहिर नै राखिरहेको थिएँ अनि चाबी नलाई भनौँ न। अनि यिनीहरूले चाहिँ यो बिन्ताले चाहिँ म नहुँदाखेरि कोही बेला एउटा एउटा झिक्दै खाँदो रहेछ कि, त्यो भएर चोर्ने भनेको मैले। अबदेखि चोर्ने होइन है, मागेर खानुपर्छ त है, है हो र।
अन्जुले पनि चोर्छ नि कोही कोही बेला।
गाईहरू पर ऊ हेरिरहेको छ। लु म घाँस लाउँछु है त।
ल
भन यो बाछाले किन हो त्यहाँ ल लिएर आउँछु,
दिदीलाई चाहिँ ए गाई बाछाले खाँदैछ।
यहाँबाट पनि भेट्छ ल।
पल्लोमा गाई चाहिँ
मैले चाहिँ गाईलाई दिइसकेँ, यहाँ घाँस लगाइदिइसकेँ यही वस्तुलाई। भर्खरै घाँस दिएको, अहिले अब यति नै हो बेलुका। ल खाऊ है खाऊ। हिजो त यो माउले चाहिँ यो हामीले अब मैले गारेको होचा हो नि त, त्यति बलियो भएन रहेछ। यो होचा बोकेर यो पल्लोतिर सबै खाएछ घाँस, अनि यहाँ अड्किराखेको यो घोचासँग। बेलुका आउँदा त अनि रातभरि गोठ बनाउँदा बनाउँदा हिजो त बेलुका छोरी मान्छेले बनाएको बलियो नहुने रहेछ, गाईले बोकेर कुदिन्थ्यो। हजुर ल अब चाहिँ बस्तुले घाँस पनि दिइसक्यो र घर निक्लिँदैछौँ होइन त।
यो चाहिँ हामीले
र आज चाहिँ हामी पर म चाहिँ आज बिन्तालाई घरमै दिउँसो छोराखेको, अनि म चाहिँ पत्करम गएको थिएँ पर छिमेकी नातिनीहरूसँग, दुईजना तिनजना थियौँ हामी चाहिँ। अनि जङ्गल माथि गएको, टाढो न टाढो गएको, एउटा जनावर खोइ के बाँदर हो कि स्याल हो कि खोइ के हो कराउँदै थियो, कुकुर जस्तै भुके जस्तो लाग्यो अनि कराइरहेको थियो। हामी चाहिँ भारी पत्कर भारी पुऱ्याएर बसिरहेको थियौँ अनि जङ्गलभित्र, अनि करायो। अनि हामी त डराले झरिङ पत्करको भारी बोकेर, झन् नातिनी त पत्करै पनि नल्याई कुदिरह। अनि फेरि उसको पनि पत्कर लिएर आयो, अनि मेरो भारी ठेल्दैन भन्छु, भारी ठेल्दैन। अनि म यस्तोमा थिएँ, अनि नातिनी चाहिँ अलिक पर थियो, अनि नातिनी चाहिँ मेरो भारी ठेल्दैन भन्छ, एउटा ठुलो नातिनी चाहिँ अलिक पर थियो छेमुङ चाहिँ, अनि ऊ चाहिँ अलिक पर थियो। अनि मेरो भारी ठेल्दैन भन्छु, अर्को सानो नातिनीलाई चाहिँ उसले भारी बोकिरहेको थियो। अनि मेरो भारी ठेलेन। अनि खोइ त म अगाडि जान्छु अनि म ठेलिदिन्छु भन्यो, त्यो त मेरो भारी नठेली दुगुर्दो रहेछ कि अगाडि अगाडि। अनि फेरि अर्को ठुलो छेमुङले चाहिँ आएर मेरो भारी ठेलिदियो। अन्त फेरि हामी दुगुर्दै दुगुर्दै आएको आज डरले झनै गयो खेर कुहिनो लानु पर्यो झन्। त्यसै त त्यति धेरै त म डर लाग्दैन थियो, उनीहरू भागो के। अनि उनीहरू भागेपछि म मात्रै जङ्गलमा छोराएको, अनि म पनि पत्करको भारी ठेली मागेर आएको। झन् उनीहरू त मलाई नफर्की पो आउँदै थियो छेमुङले छुँदा।
फेरि
अनि छेमुङले भारी ठेलेर आज दिनभरि पत्कर बोकेको नि त आज दिउँसो।
यो छुट्टा कति छुट्टी
अनि त्यस्तो भयो।
दिदी
के कराएको हो, कराउनु चाहिँ जनावरै हो, भात जुत्दै दिएको होला के, कुकुर जस्तो कराउँथ्यो। हेर्नु जाउँ भने एकछिन चाहिँ फर्स्टमा एक दुईचोटि कराउँदा चाहिँ हेर्नु जाउँ भनौँ सानो त्यो युचुबुङ नातिनीले चाहिँ। अनि त्यहाँ त लास्टमा त उही पो भाग्दो रहेछ हाँस उठेर
राम्रो ए सुँगुरलाई
सुँगुरले। हो लिन न
लट्ठी पो यहाँ कुट्नु लागि चाहिँ
कसलाई हो कुट्ने त्यसले चाहिँ
गाईलाई
अहिले कुट्नु हुँदैन त,
यो पो ड्याङ्गी ड्याङ्गी।
कहाँ त्यसो गराउँछ त्यहाँदेखि चकचक गर्नुहुन्छ।
अनि किन हामीलाई चाहिँ दुगा दिनु त
अब जनावर त हो, दुगराइहाल्छ नि पशुले त, पशु नै हो।
होइन?
मान्छेले त कति दुःख दिन्छ त, पशुले त के हो र।
दिदी कति माथि चाहिँ कति गाह्रो भयो नि।
घर पनि आइसक्यो। अब चाहिँ म सुँगुर चारो लाउँछु। सुँगुरले पनि चारोभन्दा त पानी धेरै खान्छ। के भएको बुनुलाई चाहिँ मैले पर भाँडा ल्याउनु लगाएको ल्याइरहेको छु।
खोइ भनेर कस्तो मजा आएन। सरी सरी
धन्यवाद
खाने। धन्यवाद
धन्यवाद बिन्ता राई, धन्यवाद
धन्यवाद।
धन्यवाद। यस्तो राम्रो चारो दिन्छु र त मेरो सुँगुर बढ्दैन, के गर्नु र, होइन बिन्ता राई?
हजुर हजुर ठिक छ हो दिदी।
होइन त? के छ तपाईँको खबर? र अब खुट्टा धुनु है। हजुर
यो त नि होइन मस्त छ त।
मस्त छ हो र।
दिदीले चाहिँ भाँडामा लाउनु हुँदैछ
के लाउँदैछु?
सुँगुर।
चारो लगेँ मैले।
ए
अब मैले चाहिँ चारो पनि दिइसकेँ सुँगुरलाई।
हेर्दैछ
कनेलो बनाएर दिएको। चोक्टा हेर्नु नि, यसो फ्याँक्नुपर्छ चोक्टा, यो सबै फ्याँकेको यसले नखाएर हिलोमा सबै कुचाएछ र मात्रै देखेन मजाले। आज त अघि भर्खर पत्कर लगाइदिएको थोरै।
अघेर नाङ्गुटी बाछा नाङ्गुटी नाङ्गुटी गुडिया
अँ उचाल्दैन
उचाल्दिनु भन्दैछ।
बिन्ता राई, देखिँदैछ तिमी?
हजुर देख्दैछु। ऊ त्यहाँ अनि ल
अब हामी तरकारी बनाऊँ है। हस् भन न हौ, ल भन्नु हुँदैन कि कहिले नि, आफूभन्दा ठुलो हस् भन्नुपर्छ।
हस् म साह्रो नभन्ने, फेरि चार्जरले कुटै खाइन्छ।
दिदीले केले कुट्छ अरे?
चार्जरले
चार्जरले भनेको नमानेर नि, भनेको नमानेपछि कुटा खाइन्छ कि खाइँदैन त?
खाइन्छ।
खाइन्छ रहेछ, गाह्रो छ हौ।
म त यसरी एउटा त कुटाइ त भेटिहालेँ नि भने
अँ
कालो ल
जाउँ ल अब। हस् भन्नुपर्छ भन्छु, खाइ जहिले सिकाउँदा सिकाउँदा हात खुट्टा धुनु है अब। ल आऊ न यहाँ माथि, म यहाँ हातहरू धुन्छु नि त।
नि दिदी यो छुट्टा कति छुट्टी नि?
नि दिदी हो, दिदीलाई
अब ल
अरूको कुरा, अरूको कुरा।
छु जाडो भयो। माम चाहिँ भाइले उचालिसक्यो अरे होइन त। यो चाहिँ यो कराई बसाइदिनु पऱ्यो, चिप फुलाउनु पऱ्यो आज चाहिँ भन्ने भयो होइन त।
चिप्स
खोइ बिन्दाराले यहाँ चिप्स ल्याएछ,
टिप्नु न, अनि यसरी फलेको हो क्या?
तर फुलिन्छ कि होइन? फुलिन्छ कि होइन?
फुल्छ
हुन्छ ल।
म बाई
यहाँ अन्डा छ, आजको हाम्रो तरकारी अन्डा।
खेलेको।
नसुकाइ छ चिप्स, चिप्स नसुकाइ छ।
हेरौँ न फुलाएको चाहिँ।
ओके भाउजू बहिनी,
दिदी मेरो घाउ छ के हो?
यसले त निक्लिँदैन होला चिम्टाले,
चिम्टाले फोहोर हुन्छ नि दिदी?
हुँदैन।
हुन्छ हौ, हुँदैन, हुँदैन।
यहाँ छ हाम्रो चिप्स, तेल यहाँ लगाएको छु। सुत्ने भए चाहिँ बुनु कुखुराहरू थुन्नु है। बिन्ते राईले काम सघाउँदैछ होइन त?
खै अन्जे
सुतिरहेको छ। के भयो के भयो?
मेरो बस्ने ठाउँमा, मेरो बस्ने ठाउँमा।
नै राखिराख अन्त तर के हुँदैन के हुँदैन के।
घरि उता घरि यता।
मैले चिप्स चाहिँ फुलाइसकेँ यहाँ।
खानु,
अब यहाँ तरकारी
अब खानुपर्छ,
यहाँनिर बसाएको छु मैले कराई, यहाँनिर डाम्ने हो भाइ यहाँ आएको तापेको तापेकै छ। बिन्ता राई यहाँ के भन्नुभएको?
खानु होला त्यो चिज अहिले।
के चाहिँ तरकारीसँग मामसँग
के हो दिदी?
अन्डा करी।
अन्डा।
हजुर
अहिले चाहिँ ल्याउँछु। अब एउटा अन्डा चाहिँ राख्ने हो दिदी।
होइन, बनाउनु
ए, अनि किन त्यहाँ राख्नु पुग्दैन भनेर हो।
अन्डा यहाँ पाक्यो। यता एउटा चाहिँ मैले डामिसकेँ, एक भान्से। फेरि मैले यता अर्को लगाइसकेँ।
अर्को चाहिँ पाक्दैछ नि।
हजुर,
यो दिनु भनेको क्या यो।
बिहानको दाल
बिहानको दाल, बिहानको दाल, बिहानको दाल।
पाक्यो भन्छ।
दिदी, अनि त्यहाँबाट तरकारी चाहिँ कुन चाहिँ? How मारी गयो, मारी गयो।
यो चाहिँ बिहानको दाल हो। अब चाहिँ खानाहरू पाकिसक्यो, हामी चाहिँ तातो तातो खान्छौँ अब।
म त यहाँ अनि यहाँ।
नि
खाना खाउँ है अब, हामी चाहिँ खाना खान लाग्यौँ।
दिदी, तपाईँ मात्र
हजुर,
तपाईँ मात्र थाल मात्र एउटा मात्र देखाउनु हुँदैछ त।
पत्कसम्म कता गएको?
अस्तितिर गएको नि जङ्गल मेन्दाइको बोटदेखि उता
म तपाईँको चाहिँ तपाईँको
जङ्गलको गोठबाट उता आहालमातिर टसाएको,
हाल्टीमादेखि त।
त्यहाँ टसाएको भन्नै।
दिदी, अघिको कुरा
के कुरा
होइन, जनावर कि भालु भन्नुहुँदै थियो, भनेको थियो।
बुने पनि गइस्?
गएको थिइनँ हौ, घरमा थिएँ। म खेल्दै बसेको रियालसँग। मलाई कोठाएर कति टोकिदिन्छ घरि, कोठाइदिन्छ रियालो। नटोक्न भन्छु, टोकिहाल्छ। नकोठान्न भन्छु, कोठिहाल्छ।
हुन्छ, म छैन मजाले दिदीले।
म त
कहाँ गएको अरे? How how गरेको।
त्यो चाहिँ म हो कि म
लगाइदिनु।
नमस्ते नमस्ते,
नमस्ते हजुर, यहाँ चाहिँ सुप देखाऊ।
खालि नमस्ते नमस्ते।
खाइ तिमी?
म चाहिँ खानु लागेँ,
तर खालि
के भयो?
म चाहिँ खानु लागेँ भनेको के।
हजुर, हजुर, कस्तो भयो बिन्ते? जाडोमा तातो तातो मिठो भयो नि?
दाल चाहिँ होइन तातो।
हजुर, दाल चाहिँ तातो, अनि तातो तातो खानुपर्छ त जाडोमा त। ल
म त स्कुल नगई पनि काम गरिहाल्छु।
बुनुसँग जानु मास्टर, बिहान उठेर भिडियो बनाउँछु, बन्छ
कहाँ कता कता पटकट
एक भाइ कसले
उता काम गरौँ।
बित्तिकै
पत्काले के भनिरहेको
त्यो सानो ढोकादेखि त एकैछिनमा भए बुनले पनि ल्याउँछ नि।
बित्तिकै।
हुन्छ। एकछिन भन्नलाई सजिलो, पत्कर हुनु पऱ्यो नि, पत्कारै छैन।
अब त म त ढोक्रोमा दिदी, अब त म त ढोक्रो
हो, छैन पत्का। किर्नाले टोकेको आफूलाई चाहिँ निको पनि हुँदैन दुखेर।
पेटमा मैले पनि देखेको लुगेर।
दिदी होइन, म त नि होइन।
किन घोप्टेको चाहिँ धेरै यहाँ देखिएन त्यो। पानी खाने चाहिँ
जुठारामा
जुठामा पो लाउनु
अर्कोमा दिनु भइहाल्छ।
भइहाल्छ नि। म पनि त्यसै हुँदैछु, पानी नखाऊ है चिसोमा फेरि
फेरि नि खोकी लाग्छ क्या।
अहिले कस्तो पत्तरै हुँदो रहेछ।
छैन र हामीले कति धेरै पत्रा
कहाँ?
जङ्गलमा नि माथि।
त्यो चर्साकोमा? चर्साकोमा?
के को तर्साको हो त्यो चाहिँ? कराएको के जनावर कराएको जुत्दैथेको होला। तर्सा छ अरे।
कसो कराएको?
मङ्की मङ्की होला दुध छ नि त।
के देखेको दिदीहरूले? भालुहरू, भालु छिटो जस्तो लाग्यो मलाई पनि।
बिहान यहाँ गर्मी लागेर
भालु छिटो जस्तो लाग्यो मलाई।
टोपी लगाएको गर्मी हुँदैछ।
नक्कल गर्नुपर्छ नि।
पानी परेको कस्तो छ त?
तरकारी उम्ल्यो।
अन्त जिता जिता पिल्ली जान्छ।
आज बिदा। यो चाहिँ मैले यो चाहिँ राखेको यहाँ थियो र यो चाहिँ कसको?
लु अब खाना खाइन्छ।
तपाईँ हो?
कमाइरहेको आफूले हाल्नु।
दिदी हो?
होइन।
खाना हुन्छ।
टोपी राखेको थियो त।
गिटा पिटी हाल्दैन खै।
अन्ते अन्ते दिदीले हो? हो दिदीले हो?
खोइ दाल। झोल झोल झोल।
दिदी।
दालको पनि झोल हुन्छ?
अब
हामी चाहिँ झोल झोल हुन्छ त।
झोल्दैन त झोलको त दाल मात्र हुन्छ।
त्यो एउटा के पो दिदीले त फोनमा बोल्दै त त्यो मान्छेको पसल पनि रहेछ नि।
सङ्गीताको
अँ।
भेटेँ सङ्गीताहरू पनि बोलाइस् किन?
के भन्नु?
होला त्यो मान्छे त्यो कहाँ छ नि त्यो मान्छे हामी खायो नि त चन्दिनाले खाता त्यो मान्छे हौ।
को हो? सीता भन्छ नि।
केटी रोडदेखि माथि घरको त्यहाँदेखि पछिको
रोडको पल्टोमा।
हो।
के भन्नु? के भन्नु?
सङ्गीता।
अँ।
धन्न उयोमा चढेको मेरो जिउ चाहिँ।
सङ्गीता दोकान रहेछ त्यो। त्यसको पल्लोमा हाम्रो नाता।
नाता? कस्तो नाता?
अनि हाम्रो नाता नि राई पछा।
राई भाषा भन्नुको चाहिँ को हो?
भात छोड्नु हुँदैन है।
म छोड्दिनँ।
अगाडि
भात सुमसुम खाने।
छोड्नु हुँदैन, पैसाले लागेको।
दिदीले खाइरहेको छ नि त।
कहिले भात खानु नगर भाइ, भात छोड्ने मान्छे पछि भोकै जान्छ के भाइ।
पो लागेको छ यो चामल त। मरि मरि सोनुले दाजुले लिएको नि।
त्यो बिरालो लगायो भरे।
कस्तो आज
यहाँ छ मेरो भात छैन भन्ने त ल। यहाँ छ,
दिदीले ठिक्क गर्नुभयो।
यहाँ छ, यहाँ।
ढुङ्गै थिएन, धारा खदान ढुङ्गा बोक्दा बोक्दा खाएको थिएन।
थुप्रै थियो मान्छे।
पारी त्यहाँ फुङ्गाको त कसको चौताला चल्यो।
कतिजना थियो त?
दिदी, दिदी,
30जना जति
खासै थिएन भन्छ, 30जना थियो अरे आज काम गर्ने। के गर्नु नि दाइले,
भने भन्ने थिएन त्यति पनि 10-15जना,
दाइ लगाइदिउँ।
10-15जना आएको थियो। कोही आएको थिएन हामी जाँदा त, हामी जाँदा त कोही थिएन। पर्खेको भरैमा हामी त बस्दा बस्दा भरैमा आएको थियो।
नमस्ते।
खाने पर्सि अरे को जाने?
भगवान्।
होला।
म चाहिँ बाइकबाट।
कोही आएको बाइक भएको नलिएर हुन्छ, कोही पनि नजाने। अब चाहिँ आजलाई भिडियो यहीँ टुङ्गिएको छ है त। रात पर झमक्कै छिटो गर्दा गर्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। सबैजनाले हेरेर माया गरिदिनु होला। त्यतिन्जेलसम्म